Hello and namaste, welcome to my channel. This is me Suman. So guys, सदा झैँ म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझ। सो आजको नयाँ न्युज हुनुहुन्छ रतन कार्की। सो रतन कार्कीलाई चाहिँ रिसेन्टली अहिले चाहिँ डिबी लोटरी परेको भनेर चाहिँ उहाँले चाहिँ आफ्नो फ्यानहरूलाई टिकटक मार्फत चाहिँ जानकारी दिनुभएको छ। सो रतन कार्की चाहिँ पहिला नेपालमा चाहिँ एक वर्षमा चारचोटि आउनुहुन्थ्यो भन्ने, सो अहिले चाहिँ उहाँ आइरहनु भएको छैन। बिफोर कारण उहाँको चाहिँ एउटा अभिव्यक्तिको कारणले चाहिँ उहाँलाई चाहिँ एयरपोर्टमा पक्रन सक्ने सम्भावना भएको कारणले चाहिँ उहाँ चाहिँ नआएको भनेर उहाँले चाहिँ आफ्नो फ्यानहरूलाई बताइसक्नु भएको छ। सो रिसेन्टली उहाँले चाहिँ आफ्नो डिबी परेपछि के भन्नुभएको थियो आफ्नो फ्यानहरूलाई, सो पुरा भिडियो हेर्न सक्नुहुनेछ।
Thank you America. अब ट्रम्प बाबुलाई पनि thank you. अब यसपालि इडिबीको फर्म भरेको थिएँ तर पर्यो। यसपालि चाहिँ अब सेकेन्ड लेटर अफर के हुन्छ, सेकेन्ड लेटर आउँछ कि आउँदैन हेरौँ। अब किनभने अब धेरै मान्छेहरू चाहिँ अब अहिले फरालिएर जान पनि भएन। अब सेकेन्ड लेटर आएपछि म जान्छु, नेपाल आउँछु भन्ने कुरो हो मेरो पनि। हेरौँ अब के हुन्छ। अब अमेरिकाले यसपालि चाहिँ राम्रो मान्छे हुन्छ नि त, देशलाई चाहिने मान्छे चिन्यो नि, अमेरिकाले मान्छे चिन्छ, नेपालले खै कहिले बोलाएन, कहिले मलाई तानेन। ऊ अमेरिकाले ठ्याक्कै इडी भरेको तानिदिनु लाग्यो। अनि अमेरिका गभर्मेन्ट is fast के, टु बी अनेस्ट होइन। I like this types of people है। म इङ्ग्लिस पनि आइसक्यो, फेरि यति छिटो आउँछ कि इङ्ग्लिस, फुकुले मोटाउने भएपछि अमेरिका गएर अनि इङ्ग्लिस पनि आइसक्यो नि त होइन। उहाँ गएपछि त hello, check my passport, what happen, what are you doing, अनि यताको नियमको अगाडि गातो भन्या छ, भाषा सासा गान्डु छ। अनि अब त्यो इङ्ग्लिस सिक्नु पऱ्यो। इङ्ग्लिस क्लास कसैको छैन यतातिर, जानै पर्छ इङ्ग्लिस। अब आ इको इङ्ग्लिसले हुँदैन त्यहाँ, त्यहाँ अर्को इङ्ग्लिस बोल्नुपर्छ व्यवहारिक। अब त्यो ब्राजर्समा हेरेको इङ्ग्लिसले पुग्दैन।
र हाम्रो दोस्रो न्युज हुनुहुन्छ डोना थापा। र रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ डोना थापा र विक्रम लामाको चाहिँ जुन कन्ट्रोभर्सी चलिरहेको छ सोसल मिडियामा, जुन एन्फामा जुन राजनीतिक भइरहेको छ, जुन कारणले चाहिँ डोना थापाको भाइले चाहिँ अलिकति अपर्च्युनिटी नपाइरहेको अवस्था पनि छ। सो त्यो कारणले गर्दाखेरि पनि डोना थापा चाहिँ भेरी एङ्ग्री हुनुभएको छ। सो रिसेन्टली उहाँ दुईजनाको कन्ट्रोभर्सी चाहिँ अहिले सोसल मिडियामा छ्यापछ्याप्ती भइसकेको अवस्था पनि छ। र डोना थापाले चाहिँ विक्रम लामालाई चाहिँ आफ्नो केही उत्तर पनि फेसबुक मार्फत प्रस्तुत गर्नु भइसकेको छ। सो रिसेन्टली उहाँहरूको के भएको हो त पुरा काण्ड, रिसेन्टली उहाँहरूको चाहिँ के भएको हो त पुरा भिडियो हेर्नुको लागि लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। सो पुरा भिडियो हेरौँ उहाँ दुईजनाको के विषयमा जुन कन्ट्रोभर्सी सोसल मिडियामा भइरहेको छ, पुरा भिडियो हेर्नु।
फुटबलको हितलाई सोच्ने आउनु पर्यो क्या। अहिले पनि त्यहाँ धमिराहरू देखिरहेको हुन्छु म वरिपरि छन् त्यहाँ अहिले त्यो लेभलमा छन् जुन पदाधिकारीहरू भन्छ नि एन्फामा दुई चारजना, अनि यता प्लेयर सङ्घबाट को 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 धमिराहरू फुटबलका, तिनीहरू हुन्जेल म यति चाहिँ ग्यारेन्टी दिन्छु फुटबल कहिले पनि उकासिँदैन। त्यो धमिराहरूलाई हामीले फोडेर हुन्छ कि फालेर हुन्छ कि नष्ट बनाउनै पर्छ। त्यो धमिराहरूलाई मैले राम्रोसँग चिन्छु, धेरै वर्षको सङ्गत छ नि त मलाई। उनीहरू कहिले पनि फुटबल राम्रो होस् भनेर त्यो स्थानमा छैनन् क्या। उनीहरू आफ्नै प्रकारको उनीहरूको घमण्ड, आफूसँग त्यो पावर छ भन्दैमा गलत तरिकाले आफ्नो मान्छे यो भाइ भनेको छ, यो मेरो उस भनेको छ, त्यसरी हुँदैन नि। जसलाई जे मन लाग्यो त्यही गरिदिएछ, जे पनि बोलिदिने भएको छ, सबै डराएको छ। डराएर फुटबल हुँदैन नि, हुन्छ त विकास? त्यही भएर कोही पनि र पनि एक प्रकारको त्यो प्लेयरमै त्यो आरिस हुने, कोच मसँग आरिस हुने, अब ग्राउन्डमा जाँदा पनि म खेलौँ नखेलौँ मान्छेहरूले ओ my God Dona Thapa भनेको छ, अरूको नाम ल्याएको छैन, त्यहाँ पनि एउटा एक किसिमको जेलसी त हुन्छ, आरिस त हुन्छ नि। यसलाई हामी खेलिरहेछ, यो के हो यार, यसलाई मात्र गरिरहेछ, रिस उठ्छ नि। अनि टिकटक बनाइरहेछ के भनेर चाहिँ अफवाह फैलाउने क्या।
र हाम्रो थर्ड कन्टेन्ट हुनुहुन्छ बेबा भ्लग। सो रिसेन्टली बेबा भ्लगको चाहिँ 2 इयर्स एनिभर्सरी चाहिँ भर्खरै कम्प्लिट भइसकेको छ र उहाँहरूले चाहिँ 2 इयर्स एनिभर्सरी चाहिँ एकदम धुमधामको साथ मनाउनु पनि भएको छ। र 2 इयर्स एनिभर्सरीमा चाहिँ सुनिता राई श्रेष्ठलाई पनि उहाँहरूले चाहिँ डिस हानेको भनेर चाहिँ आफ्नो सुनिता राई श्रेष्ठको फ्यानहरूले भनिरहेको छन्। सो सुनिता राई श्रेष्ठलाई चाहिँ एनिभर्सरीमा बोलाएन यस्ता उस्ता भनेर चाहिँ कमेन्टहरू आइरहेको छ। सो किन उहाँलाई बोलाएन भनेर चाहिँ बेबा भ्लगले चाहिँ यस्तो भन्नुभएको छ। सो पुरा भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र पुरा भिडियो हेर्नलाई उहाँले के भन्नुभएको थियो सुनिता राई श्रेष्ठलाई हेर्नुहोस्।
कुकुरले दिएको पनि मन पर्दैन।
देख्न सक्नुहुन्छ। अब अघि देखाउँछु भने चाहिँ बिर्सेछु होइन। अब यहाँनिर चाहिँ बेबो एन्ड भाइरस, हामी बुढाबुढी भयौँ, मिल्छ त खाने?
यो नि खान मिल्छ क्या हो?
मेरो बुढा खान्छेस्?
यो बेबो खान्छु नि त,
कहाँ बुढा बुढी त तिमीलाई खानै मिल्दैन नि।
यो खान्छु नि त यो।
यो हाम्रो बिहेको डेट हो नि, यत्रो खानको लागि यत्रो दिएको छैन।
अनि
यो चाहिँ भइहाल्यो वैशाख होइन, वैशाख अब यहाँ 14 15 16 17 18 19 20, आज 20 गते हाम्रो एनिभर्सरी।
यो दिन नि खान्छु, यो रातो खान्छु नि त।
पोहोरको साल के यो माथिको रातो खा, यो खा।
ल
यसले त यहाँ हाम्रो तारिकै डेटै खाइदिन खोज्यो, के गर्न खोज्या हो। एउटा त सानो खानुहुन्छ।
सानो खानु।
ल साथीहरू, जिन्दगीको गोरेटोमा सेकेन्ड टाइम एनिभर्सरी पनि मनाइयो, त्यो पनि यो खालको एनिभर्सरी चाहिँ हाम्रो फर्स्ट टाइम नै थियो। कस्तो भयो त?
एकदम बबाल लाग्यो।
खासमा यो गर्ने कसरी भनेर हामीलाई पनि आइडिया थिएन, छैन पनि साथीहरू होइन। तर अब हुन्छ नि एउटा मेमोरिजको लागि पनि गरौँ न त, बल्ल बल्ल आएको एनिभर्सरी होइन त बुढा हो।
अरूले पनि यसरी चाहिँ गर्नु सक्दो रहेछ भन्ने दिमागमा मानवता चाहिँ उत्खिन्न गरेर त्यसलाई प्रश्न
के बोल्नु चुनाव केही होइन। आज बुढीलाई देखेर होस उडे जस्तो छ क्या बुढाको साथीहरू, के लाग्छ हौ तपाईँहरूलाई?
आएन क्या। अनि मर्मेड जस्तो देखिरहेको छ भने।
अनि त्यो देखेनौ त्यो उसले लिल झोलाले छोटाउने।
सो गाइस, हाम्रो third content and last content हुनुहुन्छ सुनिता राई श्रेष्ठ। सो हजुरहरूलाई थाहा छँदैछ, केही दिन अगाडि मात्र सुनिता राई श्रेष्ठको हजुरआमाको चाहिँ डेथ भइसकेको छ र सो भिडियो पनि सोसियल मिडियामा भाइरल भइसकेको छ र सुनिता राई श्रेष्ठको हजुरआमा बित्नुभयो। सो रेस्ट इन प्लेस हजुरआमा। सो उहाँ यस विषयमा एउटा सानो क्लिप राखेर म हजुरहरूकोमा आज यहाँबाट बिदाई हुन्छु। हस् त, नमस्कार। Don't forget like, share, subscribe and comment my YouTube channel.
Hello everyone, सेवा नमस्ते। मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ हजुरहरूसँग अपडेट हुनको लागि मात्रै आएको है। अनि हजुरहरूले चाहिँ लाग्ला सुन्ता कहाँ हरायो, 2-3 दिन भइसक्यो भ्लग हालेको छैन। अनि मलाई म्यासेजहरू पनि एकदमै गर्नुभएको थियो होइन। अनि सबैजना चाहिँ मेरो अपलोड गर्नु पर्यो भन्दै गरिरहेको छु। अहिले चाहिँ म फ्रेस हुनको लागि घर एकछिन आएको थिएँ, अनि त्यही टाइम निकालेर भिडियो बनाइरहेको छु। अनि सो गाइज होइन, अनि के अरे अहिले चाहिँ के भन्छ हाम्रो मामालाको अजी, तपाईँहरूले भ्लगमा देखिराख्नुहुन्छ नि त, अजी भनेर चिन्नुहुन्छ होइन। अनि अजी चाहिँ एकदमै सिरियस कन्डिसनमा हुनुहुन्छ, एकदमै उहाँलाई चाहिँ अब गाह्रो भइरहेछ। अब मामालाई भए पनि के अरे हाम्रो घर नजिक नजिकै छ नि त यहीँनिर, अनि सो त्यही भएर हामी त्यहीँनिर अजीलाई टेक केयर राख्नको लागि अजीसँगै हामी 24 घन्टै एकदमै भएर बसिरहेछौँ। अनि त्यो भएर चाहिँ मैले भ्लगहरू बनाउन सकिरहेको छुइनँ है। अनि अब यति अपडेट गरेपछि चाहिँ हजुरहरूले पनि बुझ्नुहुन्छ नि त, अनि कहाँ के कसो भन्ने कुरा होइन। अनि मलाई चाहिँ कस्तो बोल्नै गाह्रो भयो क्या। अनि यहाँ सुजनलाई बोलाउँदैछु होइन। अनि अब
अहिलेको अजीको कन्डिसन चाहिँ कस्तो छ भन्दा नि, अब अजीलाई चाहिँ अहिले अब हस्पिटलबाट चाहिँ उहाँलाई चाहिँ डिस्चार्ज गरिदिइसक्नु भएन। अब हामीले सक्दो गऱ्यौँ भन्नुभयो डक्टरले, सबै मेडिसिनहरू युज गऱ्यौँ, अब उहाँलाई चाहिँ केही पनि मेडिसिनले छोएन भन्नुभयो होइन। कति हप्ता दिन जति राख्नुभयो, अनि त्यति दिन गर्दा पनि अब मेडिसिनले नछोएपछि चाहिँ अब चाहिँ डक्टरहरूले यहाँको घरको हाम्रो घरको फ्यामिलीहरूले भन्नुभयो कि यत्रो दिन भइसक्यो हामीले मजाले भेट्न पनि पाएको छैनौँ, मजाले देख्न पनि पाएको छैनौँ, अनि के अब हुन्छ नि हुन्छ भन्नु, हुँदैन नि हुँदैन भन्नु पछि डक्टरले के भन्नुभयो भने अब हामीले सक्दो सबै गरेको, अब
हामीले चाहिँ अब त्यो भेन्टिलेटरमा राख्यो।
भेन्टिलेटर अनि आइसियु।
अनि हजुरहरूलाई अब थाहा नै भेन्टिलेटरमा कस्तो पेसेन्ट राखिन्छ भन्ने कुरा हजुरहरूले पनि बुझि नै हाल्नुहुन्छ हामीले भनिरहँदा भन्दा नि। अनि हामीले सक्दो प्रयास गऱ्यौँ अब। अनि अहिले चाहिँ अब घर रिटर्न ल्यायौँ। अनि तर हामीले चाहिँ एकदमै हामी एकदम निराश थियौँ, तर अहिले चाहिँ क्या यतिसम्म बोल्न सक्ने चाहिँ हामी मतलब।